स्वादमा स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो। Classic Tech, when speed and reliability matter. RHA Premium Salmon.
नमस्ते अनि स्वागत छ कार्यक्रम समय सन्दर्भमा। हामी भूकम्पको विपद पछाडि यसका पुनर्निर्माण र आगामी दिनमा राज्यका अगाडि भएका चुनौतीहरूका विषयमा छलफल गर्नेछौँ। आज हामीले पुनर्निर्माणका विषयमा कुरा गर्न नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङलाई स्टुडियोमा निम्तिएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मुलुकमा त धेरै ठुलो विपद आइपर्यो।
निश्चित रूपमा चाहिने हामीले नसोचेको साह्रै ठुलो विनाशकारी भूकम्प आयो। हुन त चाहिने केही भूगर्भविदहरूले चाहिँ भनिआएकै थिए कि नेपालमा अब चाहिने ठुलो भूकम्प आउन सक्छ। 1990 को जुन भूकम्प थियो त्यसपछि धेरै लामो समय भूकम्प आइरहेको छैन, त्यस्तो डिजास्टर सानोतिनो आए पनि। त्यस कारणले गर्दा धेरै ठुलो भूकम्प आउन पनि सक्छ है भनेर भनिरहेकै थियो 8-10 वर्ष यता। तर हामी त्यति सजग भएनौँ कि मलाई त्यस्तो पनि लाग्छ एकातिर। अर्कोतर्फ चाहिने जुन भूकम्पले हामीलाई अत्यन्तै पीडा दिएर गएको छ र अहिले चाहिने हामीले यो विपदमा पीडामा अहिले रोएर मात्रै बस्ने बेला होइन। पीडा छ हामीसँग। एउटा नेपाल हाम्रो एउटा घर हो र नेपाली हामी एउटा परिवार हौँ। हाम्रो घरमा पीडा परेको छ, मेरो घर भत्किया छैन भनेर कसैले चाहिने अर्को भत्कियो घरतर्फ हेरेर टुलु टुलु हेरेर बस्ने बेला होइन यो।
तर यहाँले भने जस्तै भूकम्प आउँछ भन्ने थियो, भूगर्भविदहरूले पनि अलिअलि अनुमान गरेका थिए अथवा चाहिँ मार्ग गरेका थिए।
हजुर,
मिनिमम तयारी चाहिँ राज्यको तर्फबाट भएन। विपदको
न राज्यको तर्फबाट न त जनता नै सजग भए। राज्यले चाहिने यो भूकम्प आउँछ भन्ने कुरा भूगर्भविदहरूले भनिरहेकै थिए। त्यस सन्दर्भमा अलिकता सजग भएर यसका अवेरनेस प्रोग्रामहरू म्यासिभ रूपमा सञ्चालन गर्नु पर्थ्यो राज्यको तर्फबाट, होइन? त्यो पनि हामीले गर्न सकेनौँ। खालि हामी चाहिने नेपालको यो चाहिने एक दशक हेर्दाखेरि राजनीतिक उतार चढावमै हामी केन्द्रित रह्यौँ, होइन? र अन्त हेर्न नसकिरहेको अवस्था रह्यो, एउटा पक्ष त्यो रह्यो। जब राज्यको संयन्त्रले राज्यले चाहिने जनतालाई म्यासिभ रूपमा अवेरनेस गरेर त्यसको लागि पूर्व तयारीहरू जान त जाने नै थियो, तर तैपनि त्यसको पूर्व तयारीहरू गरेर त्यस अनुसार सजग गराउनका लागि अभियान चलाएको भए सायद
यति ठुलो क्षति हुँदैन।
अलिकता कम हुन्थ्यो भन्ने मलाई लाग्छ।
तर क्षति त भइहाल्यो, जे नहुनु थियो भयो। तर राहत वितरणको प्रक्रिया, राहत वितरणमा पनि त समस्या देखिए थुप्रै। त्यस कारणले राज्य कमजोर रूपमा प्रस्तुत भयो नि।
निश्चित रूपमा चाहिँ आज सायद मेरो त्यहाँ गाडीमा पनि होला एउटा स्टिकर टाँसेको चाहिने र भूकम्प पीडित सहयोग भन्ने स्टिकरै टाँसेको चाहिने पानी मैले अस्ति काभ्रेस्थलीतर्फ म श्रम शिविरमै जाँदाखेरि दिउँसो तिर्खा लागेपछि मैले पानी किन्न जाँदाखेरि त्यस्तो स्टिकर टाँसेकै चाहिने पानी मैले किन्नु पर्यो। किनेर त ल्याइहालेँ, तर स्टिकर रहेछ, मलाई पछि खाने बेला मैले हेरेँ स्टिकर रहेछ र 2-3 बोतल किनेको एउटा चाहिँ यत्तिकै राखिरहेको छु अहिले पनि। त्यो चाहिँ लाजमर्दो कुरा हो भन्ने मलाई लाग्छ। भूकम्प पीडितको नाममा आएको जाबो पानी त स्टिकरै टाँसेको पानी त बजारमा बेचिरहेको छ भने स्टिकर नटाँसिएका चाहिने महँगा चिजहरू के के बिक्री भयो होलान् हेर्नुहोस् त।
के के बिक्री भयो?
यो देख्दा र सुन्दाखेरि वास्तवै म भावविह्वल नै हुन्छु। पीडित मान्छेको लागि हो नि यो त ल्याएको, पीडित जनताको लागि दिएको हो नि। पीडित जनताले पाउनुपर्छ। अहिले पीडितका निम्ति आएको राहत बजारमा बेच्नुहुन्छ, योभन्दा ठुलो अपराध के हुन सक्छ? त्यसैले राज्य कमजोर भएको छ, राज्य संयन्त्र कमजोर छ। प्रधानमन्त्रीज्यूलाई यही टेलिभिजन मार्फत, हिमालयन टेलिभिजन मार्फत भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अनियमितता गरेको मन्त्रीलाई पनि छोड्दिन भनेर बकवास बन्द गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ, मन्त्रीलाई हटाउनुपर्छ। त्यस्ता मन्त्रीहरूलाई, त्यस्ता काम नगर्ने र लापरवाही गर्ने र चाहिने राहतमाथि खेलवाड गर्ने, नेपाली जनता दुखी रहेको, पीडामा परेको नेपाली जनताको राहत बिचैमा चुडाल्ने, घाँस खोस्नेहरूलाई पात कसेर पिट्दै पिट्दै जेल हाल्नुपर्छ।
पछिल्लो पटक पाल खरिदमा पनि अनियमितता भयो, 93% भन्दा बढी क्वालिटीलेस पाल आए, पालका नाममा प्लास्टिक आए, राज्यले खरिद गरेको। यति कमजोर हुँदा कहीँनिर यसको क्रस चेक गर्ने ठाउँ भेट्नु भएन है।
म यही भनिरहेको छु, म दुखित छु, साँच्चीकै भन्नुपर्दाखेरि म अत्यन्त दुखित छु। र मैले सायद अरू साथीहरू पनि घुमे होला, घुमेकै छन्, म धेरै ठाउँ पुगेको छु यो भूकम्पपछि। उद्धार सँगसँगै 12 गतेबाट म एकदमै कुदेको छु, हिँडेको छु, दौडेको छु, हरेक ठाउँ पुगेको छु। पुग्ने ठाउँमा त्यहाँ पुग्दै गर्दाखेरि हरेक ठाउँमा पुग्दाखेरि सायद मलाई मेरो बुवा बित्दाखेरि पनि मलाई यति ठुलो पीडा मैले महसुस गरेको थिइनँ।
क्यामेराम्यान,
म सानै उमेरमा हुँदाखेरि मेरो पिताजी बित्नु भयो, त्यसैले पनि होला मेरो उमेर सानो भएको कारणले पनि होला मैले त्यस्तो अनुभूति, त्यति ठुलो अनुभूति गरिनँ पीडाको। तर अहिले चाहिँ जति अनुभूत गरिरहेको छु मैले पीडाको, कि साँच्चीकै यो चाहिने हामी यति ठुलो पीडामा रहेका छौँ। त्यस्तो पीडामा रहेको बेलामा हामीले वास्तवमा यो मुलुकलाई एक ढङ्गले हामी सबैको पीडा हो यो, हामी आफ्नै पीडा।
तपाईँको आँखामा यसरी आँसु बगिरहँदा, तपाईँको अनुहार हेरेर पीडा बोध गरिरहँदा, तपाईँ त मुलुकको सत्तारूढ दलको केन्द्रीय सदस्य पनि हो नि त, पार्लियामेन्ट मेम्बर पनि हो, कहीँनिर तपाईँहरूको भूमिका रहेन?
वास्तवमा हामी चाहिने सत्तारूढ सत्तामा छौँ, हाम्रो पार्टी सत्तामा छ, हाम्रा साथीहरू मन्त्री र प्रधानमन्त्री हुनुहुन्छ र हामी चाहिने सभासद छौँ। र अहिले मुलुकमा यति ठुलो विपद आइपर्दाखेरि त्यो चाहिने आफ्नै पीडाको रूपमा चाहिने हामीले लिनुपर्छ भन्ने मेरो धारणा हो। हामी सबैलाई पीडा परेको छ। मैले अघि नै सुरुमा भनेको थिएँ एउटा कुरा, नेपाल एउटा घर हो र हामी नेपाली एउटा परिवार हो र हामी त्यही नेपाली परिवारको सदस्य हौँ। 2 करोड 65 लाखको एउटा परिवार हो। त्यसैले हाम्रो घरभित्र पीडा परेको बेलामा अहिले चाहिने त्यो पीडाको बोध गरेर अघि बढ्नुपर्ने बेलामा यो राहतै बेचिदिने, पीडा परेको मान्छेले राहत, पीडा परेको मान्छेको लागि आएको, जनताको लागि आएको राहतै बेचिदिने। अनि त्यही पाल तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, एकदम चाहिने बजारको भाउभन्दा तिगुना चाहिने महँगो पाल राज्य संयन्त्रले किनेर ल्याउने, त्यस्तो नि हुन्छ। अनि त्यसपछि यो देशको लागि समर्पण गर्ने हामी जस्ता युवाहरूको आँखामा आँसु नआए के आउँछ भन्नुहोस् त। हामी त यो देशको लागि लागेका हौँ। मैले राजनीति देशको लागि हो, मैले राजनीति गरेको जनताको लागि हो, मेरो लागि होइन। तर आज जनता रोइरहँदाखेरि के म चाहिँ टुलु टुलेर बस्न सक्छु? यो मुलुक कहाँ जाँदैछ? यो मुलुक के भएको हो?
यसलाई क्रस चेक गर्ने ठाउँ अथवा यसलाई चाहिँ अलिकति एउटा प्रणालीभित्र राखेर काम गर्ने सिस्टम के अरे सुरुवात गर्न सक्ने अवस्था रहला हामीसँग?
राज्य संयन्त्रसँग एउटा त छ नि त अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने संस्था, तर त्यो संस्था के देखाउनको लागि हो? यस्तो बेलामा त्यो संस्थाले के हेरेर बसेको छ?
त्यो संस्था के का लागि हो? त्यो संस्थाले काम गर्नुपर्छ कि पर्दैन? त्यत्रो लापरवाही भइरहेछ। लापरवाही भएको त हामीले हेऱ्यौँ नि त। मैले भन्दैछु कि स्टिकरै टाँसिएको, भूकम्प पीडितको लागि आएको स्टिकरै टाँसिएको सामान त बजारमा म आफैले किनेको रहेछु। पछि मैले खाँदै गर्दै देखेँ पानी भने, अनि के के हुँदैछ होला यहाँ? कतै मलाई एउटा पीडा छ अहिले, एउटा चाहिँ नि मेरो पीडा भन्दा नि एउटा के पनि मैले देख्दैछु भने यो मुलुकमा कतै नेपाल हाइटी जस्तै पो बनाउँदै छैन। हाइटीमा 4 वर्ष अगाडि भूकम्पले छेदविच्छेद भएको हाइटी आजसम्म उठ्न सकेका छैन।
त्रिपालमै छ,
यस त्रिपालमै छ, उनीहरू उठ्न सकेका छैनन्।
तर अरबौं खर्च भयो त्यहाँ।
हो, अरबौं विदेशीले सहयोग गरे, अरबौं अरब डलर खर्च विदेशीले सहयोग गर्यो, तर त्यसको 20-25% पनि भूकम्प पीडित कहाँ पुगेन हाइटीमा। कतै नेपालमा पनि त्यस्तै त हुने होइन भन्ने त्रासदी पनि म भित्र छ। तपाईँले भनिरहेको यो क्रस चेक भनिरहनु भएको छ नि, कतै क्रस चेक गर्ने मान्छेहरू पनि कतै यसमा मुलायजामा लाग्या त छैन,
यो राहत शङ्का देखियो।
शङ्का देखियो नि। नत्र होइन भने यत्रो चाहिँ नि सहयोग आइरहँदाखेरि व्यथिति किन भइरहेछ? यो व्यथिति किन देखियो? क्रस चेक गर्नुपर्ने संस्थाले किन क्रस चेक गर्न सकिरहेको छैन राम्रोसँग? सभासदहरूको पनि विशेष समिति, सभामुखकै अध्यक्षतामा, सभापतित्वमा अध्यक्षतामा विशेष समिति बनिएको छ। केही प्रतिवेदनहरू आइरहेका छन्, तर अझै पनि ठिक ढङ्गबाट विशेष समिति परिचालन हुन नसकेको हो कि, त्यसतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
यहाँनिर एउटा कुरा यहाँलाई राखौँ। यहाँ पछिल्लो पटक त राहत वितरणमा मात्रै होइन, पुनर्निर्माणको अभियान पनि लिएर हिँड्नुभयो। अहिलेसम्म तपाईँले गाउँ जाँदा, भूकम्प पीडित एरियाहरूमा जाँदा राहत पीडितको हातमा पुगेको छ जस्तो लागिरहेको थियो, लाग्यो लागेन, अथवा त्यस्तो खाले भेटियो कि भेटिएन?
म चाहिँ नि आफै पनि राहत लिएर पनि धेरै ठाउँमा गएको थिएँ र चाहिँ नि अहिले खास गरी अहिले पछिल्लो समयमा एक हप्तादेखि म बढी चाहिँ नि विपद व्यवस्थापन र पुनर्वासमा लागिरहेको छु। नेपाली काङ्ग्रेस केन्द्रीय खेलकुद विभागकै संयोजनमा यो काम हामीले गरिरहेका छौँ। यसरी हरेक ठाउँ पुग्दाखेरि राहत चाहिँ कोही ठाउँमा डुप्लिकेसन भएको देखियो होइन, राहतमाथि राहत, राहतमाथि एउटा संस्थाले पनि अर्को संस्थाले अर्को संस्थाले पनि लगिराखेका अवस्था नि छ। कोही ठाउँमा चाहिँ अहिले पनि जुन चाहिँ मोटर बाटो पुग्या होइन, एक्सेस छैन, त्यहाँ आर्मी र प्रहरीले जति पुर्यायो र एकदमै रेयर, एकदमै कम मात्र अरू संस्थाहरू पुगेका छ त्यस्ता ठाउँहरूमा। जस्तै उदाहरणको लागि म गोर्खाको हंसपुर जहाँ मोटर बाटो पुग्दैन त्यो ठाउँको जनताको लागि बतासे टुटुवान भन्ने गाउँमा म गएर त्यहाँको जनताको लागि राहत दिएर गएको थिएँ होइन। त्यहाँको जनताले म जानुभन्दा अगाडि केही पनि पारिन्छ, पाल पनि पाएको रहन्छ, केही पनि पारिन्छ होइन। अब गोर्खा नै केन्द्रबिन्दु भएर आएको भूकम्प, तर त्यहीँ यतापट्टि चाहिँ नि धेरै मान्छे पुगिरहेछ, तर त्यो मोटर बाटो नपुगेको ठाउँमा मान्छे नै नपुगिरह, राहतै पुगेको छैन। त्यस्तो ठाउँ अझै पनि छन् भन्ने मलाई लाग्छ, धेरै दुर्गम ठाउँहरूमा। त्यस कारणले गर्दाखेरि यो न्यायोचित पनि भएको छैन, न्यायोचित पनि अझै हुन सकेको छैन।
तपाईँले एउटा कुरा त पक्कै थाहा पाउनुभयो, सुन्नुभयो होला नि, राहत वितरणमै सत्तामा हुने दलहरूको बिचमा चाहिँ राहत कसले बाँड्ने कुरा, कसले लिड गर्ने भन्ने विषयमा विवाद आयो, राहत ढिलो वितरण सुरु गरियो।
सायद मलाई लाग्छ मानवीय संवेदना कम भएको छँदै छैन त म भन्दिनँ मन्त्रीज्यूहरूसँग होइन, मानवीय संवेदना त पक्कै छ उहाँहरूसँग। मानवीय संवेदना नभए त मन्त्री नै बन्ने थिएन होला। तर यस्तो राहत बाँड्ने कुरा नै मैले लिड गर्नुपर्छ, त्यो उसले लिड गर्नुहुन्न भन्ने कुरा आउँछ। र यो त सबै मिलेर गर्ने काम हो नि त, नेतृत्व त प्रधानमन्त्री गरेकै छ त। त्यस कारणले गर्दाखेरि यो चाहिँ यहाँ मैले पनि सुनेको थिएँ यस्ता कुराहरू, यो कुराले पनि फेरि अर्को पीडामाथि अर्को पीडा थप्ने क्या हामीलाई।
अहिले अर्को एउटा नयाँ कुराले फेरि ठाउँ लियो, पुनर्निर्माण गर्ने कसले, छुट्टै निकाय बनाउने कि मन्त्रालयहरू, मौजुद मन्त्रालयहरूले आफ्नो आफ्नो कार्यक्षेत्रका काम गर्ने कि शान्ति तथा पुनर्निर्माण मन्त्रालयले काम गर्ने कि?
अब मलाई सोध्नुहुन्छ भने त चाहिने यो अहिले के छ भने यो पुनर्निर्माणको सन्दर्भमा धेरै निकायहरू, धेरै मन्त्रालयहरू समन्वय गर्नुपर्ने अवस्था रहेछ होइन। यता गृहसँग, अर्को चाहिँ सहरी विकाससँग, अर्को शान्ति तथा पुनर्निर्माण छँदैछ तपाईँले भन्नुभएको झैँ गरेर। त्यस कारणले गर्दा विभिन्न निकायहरूको कोअर्डिनेसन गर्नुपर्ने, विभिन्न मन्त्रालयहरूलाई समन्वय गरिरहँदाखेरि नै धेरै समय फाल्नुभन्दा मलाई सोध्नुहुन्छ भने त विपद व्यवस्थापन मन्त्रालय भनेर तुरुन्तै गठन गरेर सम्पूर्ण अधिकार, सर्वाधिकार सम्पन्न मन्त्रालय गठन गरेर अघि बढ्दाखेरि राम्रो हुन्थ्यो।
अहिले तपाईँ पुनर्वासमा लाग्नु भएको छ, यो बर्खा अगाडि नै मान्छेहरू पालबाट जस्ता पातामा फर्किन सक्छन् सरकारले दिएको 15,000 को जस्तामा?
धेरै गाह्रो छ, धेरै गाह्रो छ, तर हामी कोसिस गरिरहेका छौँ। हामीले सरकारका चाहिने सरकारलाई पनि हामीले अनुरोध गरिरहेका छौँ कि छिटोभन्दा छिटो यो जस्ता पाताहरू पुर्याओस्। हामी स्वयंसेवकले चाहिने टहराहरू त हामीले पुनर्वास त बनाउन सुरु गरिसकेका छौँ होइन, विभिन्न ठाउँहरूमा, जस्तै काभ्रे स्थलीमा गरी बनाइरहेका छौँ, काठमाडौँ कौडलमा पनि हामीले पुनर्वासको चाहिँ काम गरिरहेका छौँ व्यवस्थापन सँगसँगै, र यता गोदावरीमा पनि हामीले काम गरिरहेकै छौँ पुनर्वासको। त्यस कारणले गर्दा पुनर्वासको चाहिने काम पनि हामी स्वयंसेवकले गरिरहेका छौँ। तर हामीलाई अभाव के छ भने जस्ता पात नै हो पुनर्वास भनेको त पालले त अब केही थेक्दै थेक्दैन। अस्ति भर्खरै 2 दिन अगाडि आएको हुरी बतासले सारा फेरि रुवावासी चलायो होइन, पीडामाथि अर्को पीडा थपेर गयो नि त्यो हुरी बतासले, अब फेरि ठुलो बर्सात आउँदैछ। त्यस कारणले गर्दाखेरि पुनर्वास एउटा त पुनर्वासमा हामी स्वयंसेवकहरूले ठाउँ ठाउँमा चाहिने टहराहरू जस्ता पाताको टहरा बनाएर जब ठुलो हुरी बतास चल्दा वा ठुलो पानी बर्सात हुँदाखेरि पनि उसले राम्रोसँग ओत पाउनुपर्छ, हामी त्यसमा लागेका छौँ एक। तर सरकारलाई तपाईँको भन्दै गर्दाखेरि अहिले तपाईँकै यो मिडिया टेलिभिजन मार्फत निवेदन गर्न चाहन्छु कि अब चाहिने सरकारले खै किन अहिले ढिलो भयो कि या मैले सूचना नपाएको पनि हुनसक्छ, यो त धेरै अगाडि हुनुपर्थ्यो कि अहिले कुन कुन ठाउँ जस्तै कुन कुन गाउँहरू, सायद एउटा गाउँको त यहाँले पनि चाहिने मलाई फोटो पठाउनु भएको थियो, त्यस्ता ठाउँहरू म पनि धेरै ठाउँ पुगेको थिएँ। हो त्यस्तै धाजा जति फुटेर बसिएको छ नि र चाहिने ठुलो वर्षा हुँदाखेरि त्यही धाजामा पानी परेर गाउँका गाउँ फेरि पहिरो जाने सम्भावना म देखिरहेको छु।
त्यसका लागि पनि त सरकारले केही तयारी गरे जस्तो लाग्दैन।
हो त्यही त नि, सरकार के बसिरहेको छ? जस्तै प्राविधिकहरू तुरुन्तै 1000-1500 प्राविधिकहरू खटाएर अहिले चाहिँ कुन कुन गाउँहरू बग्न खोजिरहेछ ती ठाउँहरूको निरीक्षण गरेर बस्नै नहुने गाउँहरूलाई त चाहिने त्यही ठाउँमा टहरो बनाएर कामै छैन, फेरि अर्को ठुलो चाहिँ हामीले विपद आइलाग्छ।
विपद आइलाग्ने सम्भावना।
त्यस कारणले गर्दाखेरि त्यसको निम्ति तराईको चाहिँ बसोबास गर्न लायक पर्ती जग्गाहरू चाहिने छुट्याएर नन ट्रान्सफरेबल अर्थात्
त्यसरी त सामाजिक संरचना भत्केला नि त। यता विभिन्न ठाउँ विभिन्न तरिकाले बसेकाहरू एकै ठाउँमा लगेर राख्दा
होइन सामाजिक संरचना भत्किने डरले फेरि आफ्नो सारो सबै जनता नै अब फेरि जसरी हाम्रो 8-10 हजार आफ्नो परिवारका सदस्यहरू गुमायौँ हामीले, मैले एउटा नेपाली हामी एउटै परिवार भनेको छौँ, त्यसैले हाम्रो सदस्य हो, गुमायौँ।
गुमायो।
फेरि 8-10 हजारको सट्टा फेरि 20-30 हजार गुमाउने परिस्थिति पनि आउन सक्छ। त्यसैले अहिले नै तराईको ठुल्ठुला सेक्टरहरू छानेर र चाहिने जहाँ चाहिने डुबान हुँदैन जहाँ त्यो पनि हेर्नुपर्छ। फेरि सबै ठाउँ राम्रोसँग हेरेर 10-10 हजारको 10,000 परिवार एक ठाउँमा, अर्को 10,000 परिवार अर्को जिल्लामा, अर्को 10,000, त्यसरी परिवार परिवार जस गरेर एक परिवारलाई 5 कट्ठा जमिन पनि दिने, त्यहीँ पुनर्वास पनि गरिदिने हो भने परिवार धान्न पनि सक्छन् र उनीहरूलाई जुन आउँदै गयो 1-1.5 महिनाभित्र त्यो म देख्दैछु ठुलो आपत आउन सक्छ है। त्यस कारणले गर्दाखेरि सरकारलाई मैले यहीँबाट अनुरोध गर्न चाहन्छु, विनम्रता साथ दुइटै हात जोडेर भन्न चाहन्छु कि कमसेकम ती जनता जोखिममा रहेका जनता बचाइदिनु पर्यो।
भगवान, सरकार भगवान होइन नि, हातै जोड्न किन पर्यो?
अब के गर्ने, हात नजोडेर हामी आफू त लागेका छौँ।
तपाईँको यो संवेदनशीलता, तपाईँको यो आँखाको आँसु देख्दा पक्कै तपाईँ पीडामा स्वयंसेवकहरू बोकेर हिँड्नु भएको छ भन्ने लाग्छ।
तर स्वयंसेवकहरू जसले परिचालन गरेका छ, जो जो स्वयंसेवकका हिँडेको छ, कहीँ कतै प्रचारका निम्ति हिँडेका छन् भन्ने खाले कुरा फेरि उठिसके।
हेर्नुहोस्, म एकदम मानवीय संवेदनाका साथ यो विनाशबाट विकासतर्फ देशलाई लैजानुपर्छ भन्ने अठोटका साथ प्रतिबद्ध।
यति कमजोर मानसिकता कसरी हुन्छ? तपाईँ अत्यन्तै भावना आउने मान्छेले कसरी चाहिँ
कमजोर भावना यो त मेरो चाहिँ नेपाली जनता पीडामा भएको, म आफैले बोध, म आफै हरेक ठाउँ पुगेको छु, धेरै ठाउँ पुगेको छु। अनि एउटा वृद्ध बाउ बाँच्या छ, उनको सारा परिवार छैन घरमा। एउटा सानो बालक बाँच्या छ, उसको बा आमा हजुरबा हजुरआमा कोही छैन। त्यो पीडा आफ्नै आँखाले देखिया मान्छे नरोएर को रुन्ने? मन्त्रीले देखिया त मन्त्री रुन्थ्यो होला नि त। तर म कमजोर होइन, मेरो आँखाको आँसु कमजोर होइन, यो मेरो जनताप्रतिको समर्पण हो। जनताका लागि म जुन जोखिम उठाएर गरिरहेको छु नि, म आदेश दिन जाँदिनँ। मेरो अहिले पनि चलिरहेछ ठाउँ ठाउँमा, अहिले पनि श्रमदान अहिले बिहानैदेखि चलिरहेछ। श्रमदान गर्ने एकदम जटिल अप्ठ्यारो ठाउँहरू म आफै पुग्छु र चाहिँ नि सबभन्दा जोखिम उठाउनु पर्ने 3-4 तल्ले घरहरूमा म आफै चढ्छु। किन भन्दाखेरि नेताले आदेश दिने होइन, जोखिम आफै उठाउने हो नेताले। जनताको लागि समर्पण गरिसकेको जिन्दगी हो मेरो। त्यसो भएको कारणले गर्दाखेरि म आदेश दिन पुग्ने होइन। मैले कतै हाम्रो स्वयंसेवकहरूले सकिरहेको छैन भने आफै पहिला छानोमा चढ्ने हो, आफै गर्ने हो। नेतृत्व पहिलो जोखिम आफू उठाउने हो। बोसले मात्रै आदेश दिन्छ, म बोस होइन।
राज्यमाथि तपाईँहरूको विश्वास कम भयो?
राज्यले बल्ल चाहिने स्वयंसेवक परिचालनको कार्यविधि तयार गरेर आज बैठक बोलाएर रहेछ। पार्टीको तर्फबाट त्यो बैठकमा मलाई पठाउने निर्णय गरेका रहेछ र म जाँदैछु होइन। तर मलाई त त्यहाँ पनि नपठाइदिए हुन्थ्यो भन्छु। किन भन्दाखेरि त्यहाँ गएर गफ गाफ मात्र हुने हो भने त्यो मेरो समयको लागि हो।
त्यसपछि थाहा होला नि त।
त्यही एकपल्ट प्रतिनिधि काङ्ग्रेस केन्द्रीय समितिले पठाइसकेपछि त जान्न भन्न मिलेन। 11 बजेबाट बैठक भनेको छ होइन, त्यहाँ जान्छु, स्वयंसेवक परिचालन गर्ने भनेर बोलाएर रहेछ। तर यो एकदमै ढिलो, अहिले 5-7 हजार भन्दा माथि परिचालन भइरहेछ हाम्रो देशभरमा यो प्रभावित जिल्लाहरूमा।
तपाईँले कति युवा परिचालन गर्नुभएको छ अहिले? तिनको साधन स्रोत के हो?
साधन स्रोतको कुरा त अब हामीसँग जे छ त्यही हो। डोरी, तपाईँको डोरी प्रयोग गरिरहेछौँ हामीले। ठुल्ठुलो घरहरू चाहिने जोखिमयुक्त घरहरूको डिमोलिस गर्नको लागि, त्यस्तै पिकहरू, बेल साबेल भन्छौँ हामी होइन, त्यस्तै ह्यामरहरू, किला ह्यामर भयो, ठुलो ह्यामर भयो, यस्तै हामीसँग खास त्यस्तो
भनेपछि परम्परागत ट्रेडिसनल सामानहरू बोकेर गाउँ गाउँमा हुनुहुन्छ।
हो। अब हामीसँग त्यस्तो ठुल्ठुलो मेसिन त छैन
राज्यले पनि भनेको छ हामीसँग यी घर भत्काउने इक्विपमेन्ट छैनन्, त्यस कारणले राज्य चाहिँ नभएपछि तपाईँहरूलाई
हो। अब राज्यसँगै छैन भने राज्य हेरिरहन्छ भने हामीले त गर्नु पऱ्यो नि त। हामीले नगरे कसले गरिदिने? अहिले हामी नउठेर कसले उठ्छ? हामी युवाहरूले नगरेर कसले गर्ने? हामी युवाहरूले पनि हेरिरह्यौँ भने त मैले अघि भनेको थिएँ हाइटी जस्तो बन्ने सम्भावना छ। त्यसैले हामीले हो निश्चित रूपमा गुजरातमा पनि चाहिने भूकम्पले तहस नहस भएको थियो र वरदान साबित गराएर देखायो।
यसलाई गुजरात जस्तो बनाउने अभियानमा जुट्नु पर्यो। त्यहाँ वरदान साबित भयो।
किन भन्दा त्यहाँको नेतृत्वले। त्यसैले नेतृत्वले अहिले चाहिने हेरेर बस्ने सकिन भन्ने होइन, हेरेर बस्ने पनि होइन, काम गरेर देखाउने हो। त्यस कारणले गर्दा यी हामीले सुरु गऱ्यौँ नि, सुरु गर्ने बित्तिकै त आफै अहिले त वडा एकाइहरू आफै परिचालन हुन थालेका छन्। मलाई फोन गर्छन् दिनभरि, इक्विपमेन्ट कसरी हो भन्छन्। मैले भन्छु तपाईँ आफै किन्नुहोस्, डोरी किन्नुहोस्, धेरै किन्नै पर्दैन, साबेल किन्नुहोस्, साबेलको अर्को एकपट्टि त्यो किला ह्यामर जस्तो बनाइदिनुहोस्, बस पुग्छ भनिराखेको छु। त्यस कारणले गर्दाखेरि आफै अहिले त यति धेरै वडा वडामा परिचालन हुन थाल्यो नि, मान्छेलाई बाटो देखाइदिने हो क्या। राज्यले बाटो देखाउन सकेन, हामीले बाटो देखाइदियौँ। राज्य पनि हाम्रो पछि लागेर आज चाहिँ नि स्वयंसेवक परिचालनको मिटिङ बस्दैछ राज्यको तर्फबाट। त्यस कारणले गर्दाखेरि नेतृत्वले त बाटो देखाइदिने हो बाबा, त्यही बाटो पनि नदेखाइदियो भने त कसरी हामी गुजरात बनाउन सक्छौँ? गुजरात जसरी वरदान भयो त्यस्तै बनाउनको लागि नेतृत्वमा रहेको राजनीतिक नेतृत्वले बाटो देखाएर अघि बढ्ने हो, त्यो आवश्यक छ, त्यो आजको आवश्यकता हो, नेपालको लागि त्यति आवश्यकता हो। र राज्य संयन्त्रले ठिक ढङ्गबाट, राज्य संयन्त्रले ह्याङ्की प्याङ्की गरेकोहरूलाई ठाडै ठाउँका ठाउँ कारवाही गरेर पातक कसेर बाँधेर जेल हाल्नुपर्छ। त्यस्तो चाहिने यो लापरवाही गर्ने होला। यति दुईटा कुरा भयो भने भ्रष्टाचारलाई पूर्ण रूपमा रोकेर अघि बढ्न सक्यौँ भने सायद मलाई लाग्दछ हामीले भनेका छौँ नि यो चुनौतीलाई अवसरमा बदलौँ भन्छौँ नि, भाषणमा नेताहरूको भाषण सुन्छौँ हामी। चुनौतीलाई अवसरमा बदल्ने हो भने हामी सबै एकाकार भएर लाग्नुपर्छ यो बेलामा। त्यसो भयो भने साँच्चीकै हामीले यसलाई तपाईँले भन्नुभएको शब्द सापट मागेर भन्न चाहन्छु, गुजरातको लागि जसरी वरदान साबित गरायो त्यहाँको नेतृत्वले, त्यस्तै नेपालले पनि 2012 सालको 2072 सालको वैशाख 12 गते गएको महाभूकम्प, विनाशकारी भूकम्प, 29 गते गएको विनाशकारी भूकम्पलाई हामीले वरदान साबित गराउनको लागि हामी दत्तचित्त भएर एकाग्र भएर लाग्नुपर्छ, हामी त्यो साबित गर्न सक्छौँ।
हस्त धन्यवाद।
यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहाँको अभियान सफल रहोस् र यहाँको अभियानमा हामी सधैँ सँगै रहनेछौँ। यहाँलाई
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।